मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि हाम्रो त त्यस्तो पो हुन्छ हैन। सरकारले त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले।
फुटबल एसोसिएसन चाहिँ कारबाहीमा पर्यो, अब 3वटा गेम खेल्न नपाउने भयो।
हो हो।
विश्व जगत फुटबलमा रमाइरहँदा नेपाल चाहिँ गेमै खेल्न नपाउने अवस्थामा पुग्यो।
अब सरकारले त्यो सरकारले त्यो एन्फामा पनि भ्रष्टाचार भयो होला, पक्कै पनि छानबिन गर्नुपर्छ, दोषी पाइएको हदसम्म कारवाही गरोस् सरकारले।
यसलाई कसरी सुधार्न सकिन्छ अब?
म चाहिँ त्यो भन्छु, त्यो हो क्या। खेल मैदान बनाउने तपाईँको पैसाले बा घर बनायो कि हाम्रो त त्यस्तो पो हुन्छ हैन। बाटो बनाउने पैसाले घरको तला थपिरहेको हुन्छ।
भनेपछि राजनीतिकरण धेरै हाबी हुँदाखेरि।
देशको लागि मात्रै काम गर्नु भने होइन, फेरि श्रम संस्कृतिले देशको लागि मात्रै श्रमदान गरिराख्नु पर्ने रहेछ, ढुङ्गा बोकिराख्नु पर्ने रहेछ भन्ने होइन। आफ्नो लागि पनि गर्नु। हप्ताको 6 दिन पेटको लागि गर्नु, तपाईँ आफ्नो पेटको लागि गर्नु, परिवारको लागि गर्नु, छोराछोरीको लागि गर्नु, तर एक दिन चाहिँ देशको लागि निकाल्नु भन्छ हाम्रो श्रम संस्कृतिले, होइन। पहिला पहिला लाज मान्थ्यो कि मान्छेले, हाम्रा श्रमदाताहरूले पनि लाज मान्थे, यस्तो कहाँ यो अब है पानीको बोतल सडकमा होइन लडिरहेछ, चाउचाउको खोल, अब त्यो मन त परेको छैन नि त त्यहाँ देख्नलाई, तर त्यो यसो गर्दा त बा यसो देख्छ कतै है, बा सिसिटिभीले पो हेर्दैछ। त्यस्तो खालको थियो सुरुमा हाम्रो श्रमदाताहरू पनि। यति धेरै तपाईँको चाहिँ श्रमप्रति होइन हामीले कन्टिन्यू गऱ्यौँ यो कुरालाई। अहिले पसिनै पसिना, धुलै धुलो, हिलै हिलो, नुहाउँदैन पनि भयो, जुम्रा भरिसकेको हुन्छ है। अस्ति दार्चुला गएको दुई चारजना साथीहरूले, पहिला मैले कोकाको पानी ल्याउँदाखेरि मैले त्यो कसम खाएको थिएँ। धरानमा पानी एउटा टाढोको खोलाबाट ल्याएको थियो, त्यो पानी धरानमा नपुगिन्जेलसम्म म तपाईँको यही धोती त्यो मैला लुगै लगाउँछु भनेर अफिस जाँदा चाहिँ लगाउँदिनँ थिएँ, अरू बेला त्यही लगाउँथेँ क्या। अनि धुस्रै फुस्रै पुरै तपाईँको त्यो मैलाले ऊ भएको थियो, यस्तो राख्दा पनि उभिएला जस्तो थियो त्यो होइन ऊ भएको। भन्नुको मतलब मैले यहाँ के भन्नु खोजिरहेको छु भने अहिले हाम्रो श्रमदातालाई काम गर्नु लाज लाग्दैन, नालासम्म सफा गरिदिन्छ है। नत्र पहिला त लाज लाग्थ्यो नि त, भाइ काम गर्ने त है त्यो त सुकिलो मुकिलो भएर हिँड्नुपर्ने, कता अनि डिग्री गरेको मान्छे, ब्याचलर्स गरेको मान्छे, यो लेभलसम्म पढेको मान्छे है भन्ने खालको छ। यो देशमा मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु, बाइकमा हिँड्छु, एक्लै हिँड्छु, रेकर्ड गरेर राख।
मन्त्री बन्नुभयो भने।
माननीय हर्क साम्पाङज्यू, नमस्कार। ए नमस्कार माननीयज्यू।
तपाईँहरूले यहाँ थुप्रै कुराहरू, समस्याहरू बताउनु भयो मलाई, तर तपाईँहरूले मुख्य समस्या मलाई बताउनु भएन, मैले देखिसकेँ। यो खलङ्गा बजार आफै पनि जोखिममा छ होइन। पारिपट्टि भारतको सिमानामा कस्तो तपाईँको चाहिँ मजबुत, मलाई लाग्छ 5 फिट चौडा पर्खाल लगाइएको छ नि, छैन? वारीपट्टि त मैले देखिनँ होइन। कुन दिन तपाईँको छैन त्यस्तो नहोस्, तर विपद आइलाग्न सक्ने खतरा जोखिम मैले ठुलो देखेँ खलङ्गामा। अब खलङ्गा यस्तो छ, महाकालीले यसरी हानेको छ, यस्तो गएको रहेछ होइन। त्यो साइडको तपाईँको उसमा चाहिँ तपाईँको त्यहाँ एउटा झोलुङ्गे पुल जस्तो पनि रहेछ, मैले बुझेको त्यो पुल हुँदै उता जान्छन् आउँछन् अरे, म चाहिँ तरेको छैन। त्यो साइडमा हाम्रो तपाईँको पर्खाल त गतिलो खालको मैले त देखिनँ कि गतिलो छ कि मेरो आँखा कमजोर भयो होला, त्यो बुढो बुढो पनि भएँ। भन्नुको मतलब वारीपट्टि हामीले तटबन्धन लाउन पनि सकेका छैनौँ। यो खलङ्गा बजार आफै पनि जोखिममा मैले देखेँ। यो विषयमा पनि म सदनमा बोल्नेवालामा छु होइन। केटाकेटीलाई तपाईँको बगाएर घाइते भएको अवस्था यस्तो पनि छ। त्यसले गर्दाखेरि एउटा खोलामा हामीलाई लगाइदिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि हामीले त्यहाँनिर त्यो पुल लगायौँ। 85 दिनको अथक तपाईँको चाहिँ के अरे श्रमदान पछाडि त्यो सुसम्पन्न भएर हिजो हामीले समुद्घाटन गऱ्यौँ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँबाट फर्केर यहाँ मैले चाहिँ होइन 2082 साल चैत्र 24 गते मैले चाहिँ तपाईँको शिलान्यास गर्न आएँ। त्यस पछाडि फर्कने बित्तिकै मैले तपाईँको चाहिँ परराष्ट्र मन्त्री शिशिर खनाल हो क्या र शिशिरजीलाई होइन एउटा पत्र पनि लिखतमा बुझाएँ, भने पनि फोन गरेर भेटेर पनि भने काम गर्दैछौँ काम गर्दैछौँ भन्नुहुन्छ। इजाजत हामीलाई लिखतमा प्राप्त भएको छैन। इजाजत लिखतमा प्राप्त भएको थियो भने हाम्रो सँगसँगै त्यो तल्लो पुल पनि हामी बनाइसक्थ्यौँ, दुम्लिङको त्यो तपाईँको चाहिँ महाकाली तर्ने। तर त्यसले गर्दाखेरि चाहिँ यो भएको छ। अब यो तुइनको कथा के रहेछ भन्ने मैले राम्रो बुझेँ। तपाईँहरूले त यहाँ झन् साह्रो तपाईँको त्यहीँ बसिरहेको कुरा तपाईँले राम्रोसँग थाहा छ। त्यो तुइनबाट चाहिँ किन तर्नु पर्ने रहेछ त भन्दाखेरि चाहिँ वारीपट्टि अब तपाईँको बाटो छैन।
अघि आउँदै थियौँ, त्यो पतङ्घार भन्नेमा एउटा ठुलो खोला रहेछ होइन, मैले यहाँ लेखेको पनि छु। पतङ्घार भन्ने खोलामा त बाढी आइराखेको रहेछ। धन्न तपाईँको नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँको चाहिँ नि कर साहब है, उहाँलाई हाम्रो जानकारी रहेछ, ट्र्याक्टर पठाइदिनु भएको रहेछ उहाँले, एउटा ट्युचन तारसहित ट्र्याक्टर पठाइदिएर त्यो गाडी तारेर ट्र्याक्टरमा चढेर तरेर आयौँ है। तर यस्तो बिजोग तरिकाले बिहान हिँडेको अहिले आइपुग्दैछौँ। अब यो तरिकाले चाहिँ तपाईँको फेरि बाटोहरू सर्वसाधारणले त तपाईँको चाहिँ गाडी नै पाउँदैन, हामीले पनि रिजर्भमा लगेको, गोटागन्ती त लाग्दैन पनि। अनि त्यो गतिको बाटो हाम्रो छ, पारिपट्टि राम्रो बाटो छ। त्यसले गर्दाखेरि पारिपट्टिबाट आउँदाखेरि एक घन्टामा लाग्ने, यताबाट त एक दिन लाग्दो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको सजिलो होस् भनेर चाहिँ तुइन थापिएको रहेछ भन्ने मैले बुझेँ होइन। त्यसो हुँदाखेरि अब हाम्रो अर्जुन दृष्टि कहाँ जानुपर्छ भन्दा यो तिङ्करको सडक चाहिँ पिलर नम्बर 1 रहेछ। त्यहाँ करसापलाई मैले अघि भेटेँ, नेपाली सेनाको ब्यारेकमा निस्केँ, एकछिन चिया नि खुवाउनु भयो, उहाँलाई माया सम्झना छ है। पिलर नम्बर 1 सम्म चाहिँ तपाईँको चाहिँ बाटो पुऱ्याउनु पर्ने बजेट चाहिँ 1 करोड, 1 करोड पैसा भनेको कति हो र हिजो आज होइन, कहिले 1 करोड कहिले 4 करोड, यस्तो तपाईँको चाहिँ पैसा चाहिँ छुटिँदो रहेछ। यसपालि चाहिँ 12 करोड कति के भन्ने छ होइन। त्यति नभएर तपाईँको चाहिँ यहाँ यो बाटोलाई चाहिँ फोकस गरेर तपाईँको हाम्रो इज्जतको कुरा पनि हो नि, होइन र? पारिपट्टि इन्डियाले चाहिँ त्यत्रो राम्रो बाटो लगिराखेको छ, हाम्रो चाहिँ वरिपट्टि छैन है। गाडी ठेल्दै आएको विश्वास लाग्दैन होला है, फुत झरेर गाडी ठेल्दै आउनुपर्ने है। यस्तो यस्तो हुँदै यता बसेको साथीसँग ड्याङ्की ड्याङ टाउको पनि ठोकिन्छ घरिघरि। हाम्रो राष्ट्रिय इज्जत पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय इज्जत बढ्ने गरीको काम गर्नुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी त्यसतर्फ लाग्नुपर्छ है। हामीले चाहिँ तपाईँको यो सडकको बारेमा, हुन त यहाँको सांसद होइन म, तर एउटा नेपाली त हो नि त है, नेपाली त हो नि त। त्यसो भएको नाताले गर्दाखेरि चाहिँ एउटा नेपालीको नाता, एउटा सच्चा नेपाली भएको नाताले मैले त्यहाँनिर आवाज के भन्नुपर्छ, कसलाई भन्नुपर्छ, म उठाउने नै छु। यहाँले मलाई थुप्रै अरू बाटोहरूको बारेमा पनि बोलिदिनुपर्छ है भनेर आउनुभएको छ, थुप्रै दिनुभएको छ होइन। मैले सकेको सहयोग यहाँहरूलाई गर्छु, सकेको सहयोग गर्छु, नसकेको पनि सकिनँ भनेर छोडिदिन कोसिस गर्छु। म चाहिँ त्यस्तो मान्छे। र अब अल्पसङ्ख्यकको कुराहरू पनि सरले यहाँ गर्नुभएको छ, त्यसको बारेमा म उहाँसँग तथ्याङ्क लिन्छु होइन, के भएको रहेछ, त्यसपछि हामी कुरा गर्छौँ। र आज यहाँ हामीले एउटा सानो टिम बनाएको छौँ है, श्रम संस्कृति पार्टीको एउटा बिउ यहाँ हामीले रोपेका छौँ। म सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु है। तपाईँहरू पनि जोडिएर आउनुहुन्छ भने जोडिएर आउनुहोस्। यो देश बनाउने सङ्कल्प लिएर हामी अगाडि बढिरहेका छौँ। त्यो चिज हो, हामी देश बनाउने तपाईँको चाहिँ एउटा श्रमको अभियान पनि चलाइरहेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। तपाईँ हामी सबै मिलेर यो देश बनाउनतर्फ लाग्ने हो भने खुट्टा तनातन नगरौँ, ढुङ्गा हानाहान पनि नगरौँ होइन। लाइन लागेर बरु ढुङ्गा बोकौँ न, तटबन्धन बिग्रिरहेको छ होइन। महाकालीको ढुङ्गाले बाल त गर्दा पनि हुन्छ, महाकालीको ढुङ्गा कम पऱ्यो भने मेचीबाट ढुङ्गा पास गरेर ल्याउँ यहाँ। भन्नुको मतलब सँगै बसेर सँगै मिलेर हामीले देश बनाउनुपर्छ, देश बनाउनु बचाउनुपर्छ। त्यो देश बनाउने र बचाउने सङ्कल्पसहित निस्किएको एउटा सङ्गठनको नाम नै हो श्रम संस्कृति पार्टी है। यसलाई जति तपाईँ बुझ्नुहुन्छ त्यति तपाईँको चाहिँ के अरे यो गहिरो विषय छ।
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ।
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिएमा हुँदैन थियो भन्नु होला, तपाईँले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई।
हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन। त्यो अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले। ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु ल। हस्, हजुर।
भाइ।
ए उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म। 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। लु त, कसले सोध्ने त पहिला?
उद्घाटन गरेर आउनुभयो, उद्घाटन गर्दा धुरु धुरु रुनुभयो किन हो?
अध्यक्ष, यति बेला तपाईँ दार्चुलाबाट फर्कँदै हुनुहुन्छ, 2.5 महिनामै तपाईँले दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो, कसरी स्मरण गर्नुहुन्छ यी दिनहरूलाई? आज काठमाडौँ फर्किँदै गर्दा के स्मरण गरिराख्नु भएको?
पहिला ब्रिफिङ गर्नु न, त्यहाँ के के भयो भन्ने।
ल के अरे त्यही त त्यहाँ हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो, सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ र दार्चुला दुमलिङसँग त्यहाँको चाहिँ नि
लाल पूर्जा वितरणको काम पनि अब सुकुम्बासीहरूलाई सुरु हुँदैछ भन्ने कसरी हेर्नु भएको छ?
गर्नुपर्छ हो, त्यो त राम्रो छ, त्यो राम्रो छ
फेरि मेरो दबाबका कारण सरकारले गर्दैछ भन्नुभयो तपाईँले।
हो त, त्यो त भन्नु पर्यो नि त मैले। सरकारले भन्नुहुन्छ हामी आफैले गऱ्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छौँ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले जवाब नदिए हुँदैन थियो भन्नु होला, तपाईँले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त।
तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त, मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भनेको, तपाईँको कारणले पनि हो होइन। त्यो अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी लिने त्यसको क्या, हाम्रो कारणले बिग्रियो भनेर त्यो पनि लिनुपर्छ पत्रकार होइन, हामी जस्तो सबैले। ए मैले त्यो संसदीय मैत्री, त्यो संसदीय मैत्री समूहको नेतृत्व गर्न चाहेको थिएँ, तर उता आयरल्यान्ड कि खोइ कता गर्नु भएको छ अरे, मैले त्यो बुझ्छु ल। हस्,
ट्राफिक जरिवाना जसरी सरकारले बढाउने कुरा गरिराख्नु
हजुर।
उपाध्यायले चाहिँ त्यो बिजुली कहाँबाट आयो 5 भित्रको
है
ए उहाँलाई भेटाएको दिन 7 दिन ढुङ्गा बोकाउँछु म, 7 दिन मिलेर ढुङ्गा बोक्नुपर्छ। लु त, कसले सोध्ने त पहिला?
अनि दार्चुला पुगेर पुल उद्घाटन गरेर आउनुभयो, पुल उद्घाटन गर्दै गर्दा धुरु धुरु रुनुभयो किन हो?
अध्यक्ष, यति बेला तपाईँ दार्चुलाबाट फर्कँदै हुनुहुन्छ, 2.5 महिनामै तपाईँले दार्चुलामा झोलुङ्गे पुल बनाउनु भयो, कसरी स्मरण गर्नुहुन्छ यी दिनहरूलाई? आज काठमाडौँ फर्किँदै गर्दा के स्मरण गरिराख्नु भएको?
पहिला ब्रिफिङ गर्नु न, त्यहाँ के के भयो भन्ने।
ल के अरे त्यही त त्यहाँ हामीले स्टार्ट गऱ्यौँ, स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो, सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ र दार्चुला दुमलिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी, त्यो चिज हो र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन, त्यो स्वाभाविक हो, मानव मान्छेको स्वाभाविक हो। अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला, त्यस्तो छ, यहाँबाट भरे स्पष्टै आउँछ होला त्यो चिज हो।
दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको,
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि बढी तपाईँको चाहिँ त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइरहेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन, जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यही पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। त्यस्तो छ, अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सा बनायो भन्नेहरूलाई के भन्नु?
हो त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ, अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो, त्यो छ। अब त्यही हो, इजाजत उहाँहरूले लिखतमा दिनुहुन्छ भने ठिक छ, होइन भने सरकारले बनाउँदाखेरि राम्रो। त्यहाँनिर चाहिँ तिङ्कर जाने सडक चाहिँ त्यो 1 नम्बर पिलरसम्म जाने सडक चाहिँ खासमा बनाउनु पर्छ कि त्यो सडक नहुँदाखेरि वारीका मान्छे चाहिँ पारिपट्टि भारतको क्षेत्रमा तुइनमा झुन्डेर गएर सडकबाट चाहिँ तपाईँको छैन छिटो यात्रा गरौँ भन्ने बाध्यता उहाँहरूको हो, त्यो चिज हो। हाम्रोतिर चाहिँ सडक नभएकोले त्यो तुइनको चाहिँ तपाईँको समस्या हो।
अहिले जस्तो काठेचुम्लीका पुल बनाउनु भयो, सरकारको चाहिँ कस्तो सहयोग रह्यो? जस्तो लट्ठाहरू त व्यक्तिले किन्न पाइँदैन भन्ने छ, बालेन सरकारले नै सहयोग गरेको थियो बनाउन।
त्यो विषयमा मैले बुझ्नुपर्नेछ, त्यो विषयमा बुझ्नुपर्नेछ। अब हामी तपाईँको चाहिँ केही दिन पछाडि होइन त्यो सबै कुराहरू हामी सार्वजनिक गर्छौँ, कहाँबाट के भयो भन्ने कुराहरू सबैको छ।
मध्य प्रदेशको इन्चार्ज दीपक ठाकुरलाई तपाईँले फेसबुकबाटै निलम्बन गर्नुभयो, अब अलिकति पार्टी हित नीति विपरीत काम गर्नु भन्ने थियो, के थियो अलिकति जनतालाई बताइदिनु, के कारण हो उहाँलाई हटाउनु?
हो, उहाँको त्यो मैले यसमा यो आम सञ्चारमा नबोलौँ, जे होस् त्यो केही सामाजिक समस्याहरू छन्, जनआस्था लगायतका मिडियाले निकालेको छ, त्यो कुरालाई मैले मुखबाट उच्चारण गर्न मैले भ्याइनँ, मैले उचित पनि सम्झिनँ।
हजुर
त्यस्ता कुराहरूको कम्प्लेनहरू थुप्रै आयो। आइसकेपछि अब त्यो हाम्रो पार्टीमा चाहिँ अत्यन्त कडा अनुशासनको तपाईँको चाहिँ के अरे नीति छ।
हजुर
त्यसो भएको कारणले त्यो हाम्रो अनुशासन मूल्य मान्यता अन्तर्गत नभएको कारणले उहाँलाई हामीले सस्पेन्ड गरेका छौँ।
हजुर। उपसभामुखको विषयमा के छ? उपसभामुखसँग जोडिएको विषय।
यो विषय मैले बोल्न चाहिनँ।
लाई पनि तपाईँले श्रमदानमा चाहिँ लानुभयो।
बिरुवा रोप्नको लागि आउनुभएको थियो, तर उता जानु भएन। यतै म चाहिँ अलिक बेलचा पनि चलाउनु लाउँ कि भनेको थिएँ, फेरि प्रधानमन्त्री भएको बेला के गाडी नै तपाईँको चाहिँ के अरे 45वटा लिएर आउने, अहिले पनि त्यही छ चलन होइन। त्यो मैले बुझ्न नसकेको कुरा चाहिँ त्यो छ। मन्त्री भएपछि, गृहमन्त्री र प्रधानमन्त्री भएपछि चाहिँ धेरैवटा गाडीमा आउनुपर्ने के रहेछ यो चाहिँ
अहिले त अब ट्याँ टुटु रोक्नुपर्छ भन्ने गृहमन्त्री हुनुहुन्छ, त्यो छैन होला नि त।
के को छैन। त्यही सदनबाट यता आउँदाखेरि त्यहाँ मैले देख्दै थिएँ अस्तिको दिन कहिले भयो 25वटा गाडी, अचम्म लाग्यो, म त कहाँ हिँड्न आँटेको भन्छु त्यहीँभित्र पनि।
तपाईँ चाहिँ प्रधानमन्त्री हुँदा सवारी त हुँदैन होइन?
अब त्यो के हो, प्रोटोकलको कुरा पनि होला होइन, म चाहिँ त्यस्तो खालको मान्छे होइन।
त्यो त हिजो सुदन गुरुङले पनि त्यही भन्थे, अहिले प्रोटोकल भनेर हिँड्नुभएको छ।
प्रोटोकल भन्छ के भन्छन् होइन, तर त्यत्रो आवश्यकता छैन हो, चेन्ज ल्याउन सकिन्छ हामीले चाह्यो भने।
तपाईँले पनि भन्ने त्यही होला।
तर त्यो चाहिँ अलिकति दम्ब र रवाफ जस्तो लाग्छ क्या। अब अहिले पनि छ नि त, त्यहाँ सदनमा आउने बित्तिकै माननीय सदस्यहरू सम्माननीय सभामुखज्यू भनेर लिन जानुहुन्छ, सबै प्रहरी रहेछन् त्यहाँ, मर्यादा पालकहरू होइन, एकजना चस्मा लाउनु छ अनि ट्याक्क गएर स्याट्ट सवारी हुने किसिमको।
तपाईँ चाहिँ प्रधानमन्त्री भए बाइकमै आउँथे, कोही उठ्नु पर्दैन थियो, सुइँ आउँथ्यो भन्ने जस्तै त्यस्तै सोच हो कि
त्यो रमाइलो कुराहरू हो।
प्रोटोकल पनि होला भन्ने कुरा।
प्रोटोकलको कुरा पनि सेफ्टी मेजर्सको कुराहरू होला नि होइन, त्यो एउटा राज्यको होला, त्यो सेटअप केही होला, तर व्यक्तिगत चाहना चाहिँ मेरो त्यस्तो कहिले हुँदैन
तपाईँ अहिले देशको माननीय बनिसक्नुभयो होइन, धरान उपमहानगरपालिकाको उपमेयरसँग चाहिँ तपाईँको विवाद अझै पनि छ है? पहिले मेयर हुँदा त थियो नै,
होइन। त्यस्तो छैन, त्यस्तो छैन। विवाद कहाँ भयो र?
सञ्जालमा देखिन्छ त यो बजेट मैले पारेको, तैँले पारेको, मैले पहल गरेको।
कहिले कहाँ भयो? ए त्यो चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि के अरे यस्तो छ हौ, म फेरि अफवाह फैलाउने मान्छेहरूको उसमा चाहिँ मैले भ्रम सिर्जना नहोस् भनेर चेतना छर्ने काम गर्छु।
उहाँले त कोशी प्रदेश सरकारलाई धन्यवाद दिनुभएको थियो।
अब तपाईँ पत्रकार हो होइन, तपाईँ पत्रकार हो, तपाईँले मलाई तपाईँको नराम्रो आक्षेप लाउनु भयो भने मैले त्यसको प्रतिवाद गर्नुपर्छ क्या। किन गर्नुपर्छ भन्दाखेरि म चाहिँ मरेको मान्छे चाहिँ होइन है। मरेको मान्छेलाई ढुङ्गाले हान्दा पनि भयो, माटोले लगाइदिँदा पनि भयो होइन, थाहा पाउँदैन नि त। तर म चाहिँ मरेको छैन, मेरो चेतना। राजनीतिक सामाजिक हिसाबले तपाईँले जेसुकै आरोप लाउनुहोस्, तर मेरो नैतिकतामाथि होइन, मेरो कर्तव्यपरायणतामाथि कसैले आक्षेप लगाउने अथवा भ्रम फैलाउने अफवाह फैलाउने काम गर्छ भने त्यसको प्रतिवाद गर्छु।
जम्माजम्मी त्यही खानेपानीको बजेट पारेको विषय त हो नि होइन?
अब यस्तो छ, होइन यस्तो छ, यहाँ बजेट बनाउने मान्छे चाहिँ म हो होइन र, यो सदन हो नि त बजेट बनाउने ठाउँ कि कहाँ हो? अनि हर्क साम्पाङको चाहिँ हात छैन भनेर अफवाह फैलाइराख्नु भएको छ, उहाँ फेरि आउँदो इलेक्सनमा पनि लड्ने रहेछ कि होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ भनिराख्नु भएको छ। त्यो चाहिँ झुटो झुटो कुरा गरेर गर्नु हुँदैन क्या होइन। किन धेरै हुन्छ मेरो विरोध किन धेरै हुन्छ थाहा छ?
थियो भन्नेवालाहरू किन?
म एमसिसीको कट्टर विरोधी हो। तपाईँलाई मैले आज एकदम तलको कुरा भने, जरा त्यहाँ छ।
त्यस कारणले हो तपाईँलाई विरोध गरे।
यस,
तपाईँलाई विरोध गर्ने जति सबै एमसिसीको पक्षधर हुन्।
यस, यो देशलाई बेच्नु छ क्या, यो देशमा विदेशीको हालीमुहाली गराउनु छ, अनि विदेशीले हालीमुहाली गरे बापत दिएको चाहिँ पैसाले पेट पाल्नु छ। यो देशको तपाईँको सार्वभौम, तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि सार्वभौम सत्ता सार्वभौमिकता बचाउनलाई त यति धेरै आवाज उठाएर एक्लै भए पनि आएको मान्छे एउटा नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर 85 दिन त मैले तपाईँको चाहिँ एमसिसी विरुद्धमा पदयात्रा गरे हो, प्रदर्शन गरे हो धेरै पहिला।
मेयर हुनुभन्दा अगाडि।
मेरो सदनमा सबभन्दा पहिलो नम्बरमा मैले के माग राखेको थिएँ तपाईँलाई थाहा छ?
थाहा छ, एमसिसी खारेज गर्नु पर्यो भनेर।
के थिएँ? यस यस।
भने सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि एमसिसी पक्षधर हुन्।
त्यसले गर्दाखेरि सुन्नु न, उनीहरूले जानी नबुझी होइन, जानी नजानी होइन त्यो गरिरहेछन्। किन भन्दाखेरि उनीहरूको त्यो ठुल्ठुलो एजेन्टहरू हुन्छ कि, त्यो एजेन्टले पैसा चाहिँ पाएको हुन्छ, अनि उसले चाहिँ अलिअलि यसो चाहिँ नि इन्डाइरेक्टली छरिरहेको हुन्छ।
हजुर,
त्यो त्यहाँबाट तपाईँको पेट पाल्ने मान्छेहरू होइन, तपाईँको चाहिँ नि के अरे ले विशेष गरी
पैसा पाइरहन्छ।
त्यो हुन्छ। कस्तो हुन्छ भने चुनावमा पनि थुप्रो मैले अब भाग लिएँ, थुप्रो लिएँ भन्दा पनि 3टा चुनावमा भाग लिएँ, एउटामा हारेँ, दुईटामा जितेँ। त्यसमा पनि के हुन्छ भन्दाखेरि मत निर्माता भन्ने हुन्छ क्या, इङ्ग्लिसमा ओपिनियन मेकर भन्छ। एउटा टोलमा, एउटा त बस्तीमा दुई चारजना ओपिनियन मेकर हुन्छ। उसले के भनिरहेको हुन्छ भन्छ भने मलाई पैसा कति दिने, मसँग 200 भोट 400 भोट छ भनिरहेको हुन्छ होइन। अनि त्यस्तै हुन्छ क्या त्यो पैसा पाउने पैसा होइन,
So you made a song with Suno. Nice. Sounds amazing. But now what you need a video, a music video that actually matches your track. That's where we come in. We built Sondo, the app that turns your AI songs into thumbing music videos automatically.
सबैले पैसा पाउँदैन, केही सीमित व्यक्तिले।
त्यो तपाईँको चाहिँ नि कहाँ पाउँछ त? सबैले पैसा पायो भने त उस भयो फ्ल्यास भइहाल्छ नि होइन। त्यो गोपनीयताको शपथ ग्रहण गरेको लगायतका त्यो लेभलबाट उसले चाहिँ पैसा पाउँछ, त्यहाँसम्म आउँछ। त्यहाँदेखि उता चाहिँ उसले यसो चिया खुवाएर, चाउमिन खुवाएर के गरेर पालिरहेको हुन्छ क्या। तँलाई म एउटा समितिको पद दिन्छु, तँलाई यति यस्तो इन्डाइरेक्टली होइन, मलाई यसरी घ्यापै पैसा आयो म तँलाई पैसा दिन्छु भनेर चाहिँ हुँदैन होइन।
जस्तो यो
त्यो लेभलमा गएर चाहिँ त्यो ओपिनियन मेकर हुँदैन।
हो हो हो।
ठ्याक्क त्यसले पनि त्यही त भन्छ त। चुनावमा लड्दै जाँदा मलाई पनि थुप्रैले त्यसो पैसा माग्यो क्या होइन। अनि मसँग त किन नमाग्ने होइन, पैसा मलाई यसो दिनुहोस्, म 500 जना भोट छ, अब मसँग त छैन पैसा, म आफै तपाईँको चाहिँ नि होइन अरूले सहयोग दिएर लडिरहेको छु होइन भनिसकेपछि अरूबाट पनि लिन्छ।
तपाईँलाई पनि मागे है पैसा।
त्यसले फेरि एउटाबाट लिँदैन। अब तपाईँ कङ्ग्रेसको हुनुभयो तपाईँबाट लिन्छ, उहाँ एमाले हुनुभयो एमाले लिन्छ, अब अर्को को छ होइन रासपाको होला त्यहाँबाट पनि लिन्छ होइन।
सबैलाई धोका, भोट कसलाई?
भोट त अब जसलाई के अरे जसलाई हान्छ हाल्छ नि उसले भन्ने हिसाबबाट जान्छ। अब त्यो मान्छे को कुन चाहिँ पार्टीको हुन्छ भनेर फेरि त्यो भन्दैन पनि त्यस्तो मान्छेले। त्यस्ता खालका मान्छेहरूले चाहिँ नि तपाईँको पैसा दिएर हराएको हो क्या।
जस्तो तपाईँले यो सामाजिक सञ्जालमा।
जसरी हुन्छ यो देशलाई सिद्ध्याउनका लागि लागेका छन् मान्छे, यति बुझ्नुहोस्।